Hello guys, welcome to new day my vlog. आज चाहिँ म फेरि सानो फुच्चीलाई पुर्याउनको लागि म चाबेलसम्म निस्किरहेको छु। के छ, सबै सन्चै हुनुहुन्छ होला? के छ, यो फुच्चीलाई चाहिँ म दसैँमा घर जाने भनेर यस्तो जिद्दी गरेको होइन, त्यसपछि भाइसँग पठाउन लाग्छु। के छ, सबैतिर लगभग दसैँले गर्दाखेरि अब काठमाडौँ छोड्ने, काठमाडौँदेखि बाहिर मान्छेको सङ्ख्या चाहिँ धेरै मात्रामा, धेरै तीव्र गतिमा बाहिरिरहेको छ होइन। देख्न सक्नुहुन्छ सबै, I hope सबै सन्चै हुनुहुन्छ होला होइन। हामी पनि ठिकै छौँ, सन्चै छौँ। यस्तो छ फेरि बबाल। हाम्रो चाहिँ फुच्चीलाई आज यसो ड्रप गरिदिउँ माथि चाबेलसम्म भनेर म चाहिँ निस्केको। के छ, सबै ठिक छ होला? भान्जा भान्जी पनि जान्छ अरे, त्यही भएर साथी पनि भनिरहेको छ। म पुरै यो भिडियो पोस्ट गरिदिन्छु क्या, तिमी गइसके पछाडि चाहिँ म गरिदिन्छु तिमीलाई, भट्टै गरिदिन्छु। म अगाडि जान्छु ल। हामी निस्किसक्यौँ यता अहिले भने फेरि बब्बाल तरिकाले यार यता आइरहेको छ होइन, देख्न सक्नुहुन्छ। यस्तो कुन के छ, सानो थियो अलिक बढिरहेको छ पुरै। यता हेर नानी, खतरा खतरा ह्यान्डसम भएर घर गइरहेको छ आजको दिनमा चाहिँ होइन। ठिकै छ, सबै ठिकै छ, अरू केही छैन है। कहिले फर्किन्छ अब तिमी? कहिले फर्किन्छौ? दसैँ तिहार सकेपछि है। पुरै देख्न सक्नुहुन्छ काठमाडौँ चाहिँ अब रोड लगभग लगभग हल्का फुल्का खाली भइरहेको छ, देख्न सक्नुहुन्छ। सबै मान्छे अब दसैँ तिहारले गर्दाखेरि मान्छे बाहिरिरहेको छ नि त। अब त्यति धेरै मात्रामा मान्छे दसैँमा चाहिँ घर फर्किन्छ काठमाडौँबाट चाहिँ होइन। ल त आज सबै बाटो खाली भइसकेछ क्या। आज लगभग आज भोलिको अवस्थामा हेर्नु भने काठमाडौँ चाहिँ धेरै रित्तिसकेको छ। हल्का फुल्का मात्रै मान्छेको चाप अब लगभग लगभग सबैभन्दा अब मान्छे दसैँमा त घर जान्छ, तिहारमा त फेरि मान्छे प्लस भइ नै हाल्छ। हामी बाबा छोराको आज अन्तिम यात्रा आजको लागि चाहिँ होइन, लगभग यो दसैँ यो वर्षको लागि चाहिँ अर्को तिहार सकेपछि त आइहाल्छ। सबै ठिकै छ, अरू केही छैन, यस्तै छ। कसम सुनसान छ। अरू बेला पनि यति टाइममा चाहिँ ठिक्कै यति मान्छेको पुरै लड्को लाग्छ क्या, हिँड्नै ठाउँ हुँदैन क्या मान्छे। काठमाडौँ पुरै रितिसकेको छ होइन। दसैँ तिहारमा मान्छे हजारौँको सङ्ख्यामा होइन कि लाखौँको सङ्ख्यामा मान्छे बाहिरिने काम गर्छ। त्यही भएर पनि होला सायद यसपालि पनि उत्तिकै मान्छेको बाहिरिने क्रम चाहिँ जारी छ होइन। देख्न सक्नुहुन्छ गाडीहरू हरेक सार्वजनिक यातायात पनि एकदम थोरै मात्रामा चलेको छ। बाइकहरू त लगभग हेर्नु न जिरो जिरो नै छ क्या। नत्र भने यतिखेर जाम यतिखेर उत्तिकै हुन्थ्यो नि त अरू बेला त, अरू यो टाइममा हो भने त होइन। म चाहिँ बाइकको ब्याग बोकेर यस्तो तरिकाले भिडियो सुट गरिरहेको छु, सबै ठिकै छ। हाम्रो सानो ह्यान्डसम मान्छे रहेछ, हेर्न सक्नुहुन्छ। म आज ड्रप गर्नु लागेको चाहिँ खासमा यही हो है। हुन्छ यता चाहिँ चाबेल चोक, पुरै चाबेल चोकको एरिया पहिला यस्तो अस्तव्यस्त थियो, आजभोलि खासै छैन। दसैँले जपक्कै छोपी छ, दसैँले गर्दाखेरि मान्छे सबै बाहिरिरहेछ। हल्का फुल्का साँच्चीकै खाली हुन्छ भोलि पर्सि, यति पनि रहेन कि लगभग आजभोलि नै बाहिर्ने क्रम यति लड्को छ मान्छेको, यति भिडभाड छ होइन। सबै यहाँदेखि तल देख्न सक्नुहुन्छ। यता यो साइड चाहिँ आज लास्टली फेरि तन्तलापुर घाम पनि लागिरहेछ। म चाहिँ सानो बाहिर यहाँ भाइलाई पुर्याउन आएको, यता घर जानको लागि चाहिँ पुरै मान्छेहरू यति धेरै गइरहेको छ क्या। हामी चाहिँ यता बसिरहेको छौँ, देख्न सक्नुहुन्छ। सानो बाहिर म चाहिँ यता पुरै भाइ यता छ, यस्तो छ यार, बबाल छ। त्यहाँदेखि चाहिँ हाम्रो सङ्खुवासभा विशेष पूर्वको गाडी चाहिँ चाबेलदेखि छुट्छ क्या। त्यही भएर यस्तो बबाल तरिकाले सबै हिँडिरहेछ, घुमिरहेछ, सबै मान्छे सबै घर जाने हो दसैँको विशेष।